लु है साथीहरू, हेर्नुहोस्, मैले मेरो घरमा फलाएको किङ चिल्ली। यहाँ हेर्नुहोस् न, अहिले भर्खर टिपेर ल्याएको। वहीँ खिचेको भए हुन्थेछ। आमामा, गमलामा के मजाले रहर लाग्दो भएर फलिरहेको थियो, रातो रातो भएर हो, क्यामेरै लगेको थिइनँ मैले। यहाँ हेर्नुहोस् न, आमामा, कस्तो मजाको भएछ हौ। वाउ, तर खानु चाहिँ सकिँदैन है। यो मेरो नन्दाले खान्छ अरे हौ, नन्दाको लागि। कस्तो खुसी लाग्यो हौ, आफूले के भन्छ, रोपेको चिजहरू यसरी फल्दा फुल्दा त साह्रै मजा लाग्दो रहेछ। मैले चाहिँ तर जिन्दगीमा नि यस्तो बारीको कामहरू चाहिँ गरेको छुइनँ साथीहरू हो, तर अहिले अहिले चाहिँ म यी यसरी खोर्सानीहरू चाहिँ फलाउँछु। हेलो एभ्रिवान, नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। म चाहिँ अहिले इमर्जेन्सी यहाँ बागडोग्रा आइपुगेको छु। म पानीघट्टामा थिएँ अघिसम्म, यहाँ आएको छु। अन्त के भन्छ, अहिले चाहिँ यहाँ सानोबडे काम छ मेरो यहाँनिर, के अरे बिहार मोडमा। अहिले बताउँछु है त मेरो के काम छ है। त्यहाँ जान्छु। अन्त एकछिनको लागि म र मेरो नन्दा चाहिँ यहाँ घर आएको छु। अन्त अब अलिकति भात पकाएर खाने, अन्त जाने। अब चाहिँ हामी खाना खानु बसेको। भात पनि हाम्रो पाकिसक्यो। पर्खिनुहोस् ल, म ब्याक क्यामेराबाट देखाउँछु। हामीले यहाँ एकदम छिटो मिठो बनायौँ गुन्द्रुकको झोल, भात। नन्दाले त खानु पनि स्टार्ट गर्यो। पाक्ने बित्तिकै खानु बसेको। अब हाम्रो एकदम इमर्जेन्सी काम छ कि, एकदम के भन्छ, छिटो छिटो गरेर जानुपर्ने छ, अलिकति टाइम लाग्छ नि त हो, त्यही भएर। म चाहिँ अब खाना खान थालेको।
मिठो भएको छ है।
गुन्द्रुकको झोल बनाएको हतार हतार दामी भएछ। मेरो इम्पोर्टेन्ट काम भनेको चाहिँ आज यो है साथीहरू। म यहाँ मेरो भानिजको सलुनमा आएको छु, क्यारेटिन गर्नु थियो, हेयर क्यारेटिन। त्यही कारणले चाहिँ म यहाँनिर आउँछु। इम्पोर्टेन्ट काम भनेको थिएँ नि, इमर्जेन्सी काम छ भनेको यही हो, त्यसकै लागि आएको। लु हेर्नुहोस् साथीहरू, मेरो कस्तो यस्तो यहाँ मेरो भिडियो पनि यहाँ भिडियो निकाल्यो, मैले पनि भिडियो बनाउँदैछु। यस्तो छ है साथीहरू मेरो कपाल, यहाँ हेर्नुहोस्। मेरो हेयर चाहिँ यस्तो खालको छ, यस्तो क्वालिटीको छ। बिफोर यस्तो, अहिले आफ्टर देखाउँछु म कस्तो हुन्छ। उही अब चाहिँ मेरो हेयरमा क्रिम एप्लाई गर्न आँटेको छ। यहाँ हेर्नुहोस् न, यस्तो बनाइदिइरहेको छ मलाई। चोटीवाली भनिदिइरहेको छ मलाई बहिनीहरूले। अब यहाँनिर क्रिम एप्लाई हुँदैछ अब मेरो हेयरमा। हजुर, यो क्याराटिन क्रिमले चाहिँ यस्तो रुवाउँछ कि मान्छे आँसु आँसु बनाउँछ। मेरो चाहिँ यहाँ क्रिम एप्लाई भइसक्यो हो। अब यहाँनिर अब क्याप लगाएर बसिरहेको अब नर्स जस्तो भयो लाग्छ। अब कति लाग्छ टाइम भानिज? यहाँ चाहिँ हुनुहुन्छ मेरो भान्जा, यो सलुनको मालिक, ओनर। यहाँनिर आउनुहोस् तपाईँहरू पनि यो सलुनमा। यहाँ हेर्नुहोस्, सबै आएर एकदम कस्तो कस्तो आउनुहुन्छ, कस्तो भएर जानु, के भन्छ, के भन्छ, एउटा उखान छ नि, के भन्छ, लाब्रे भएर आउनुहोस्, अन्त के भन्छ, झुसुले किरा कि लाब्रे भएर आउनुहोस्, अन्त पुतली भएर जानुहोस् है। यहाँ भानिजकोमा चाहिँ है। के अरे हेर्नुहोस्, डन भयो मेरो क्यारेटिन है। कस्तो थिएँ म हो, अघि म झुसुले भएर आएको थिएँ, अहिले म पुतली भएर जान आँटेको छु। यसले चाहिँ मेरो क्यारेटिन गरिदिएको। Thank you so much बहिनी। हाई भनिदेऊ मेरो भ्युवर्सलाई, हाई भनिदेऊ भनेको। यहाँ हेर्नुहोस् मेरो कपाल दम्के दम्के भइहाल्यो नि। अघि कस्तो थियो, अहिले कस्तो भएछ। होइन, इन्स्टामा सिम्मी सुब्बा चामलिङ छ मेरो, सुषमा सुब्बा हो। साथीहरू, म आज फेरि आएको छु। आज चाहिँ मेरो हेयर वास छ। हिजो आएको थिएँ, हिजो मैले क्यारेटिन गरेर गएँ। आज चाहिँ हेयर वासको छ मेरो। गरिदिँदैछ बहिनीहरूले। यहाँ हुँदैछ मेरो हेयर वास। यहाँ बहिनीले गरिदिँदैछ। मेरो चाहिँ क्यारेटिनको सब प्रोसेस डन भयो। अब चाहिँ घरतिर लाग्नु पर्यो। यो चाहिँ हजुरहरूलाई पनि आउनु इच्छा छ भने आउनु सक्नुहुन्छ यहाँनिर।
तपाईँलाई म लोकेसन भनिदिन्छु, यो बिहार मोडमा, बागडोग्रा बिहार मोडमा। ओ my God, phone आयो फेरि हो। यदि हजुरहरूलाई पनि यहाँनिर आउनु इच्छा छ भने आउनु सक्नुहुन्छ। यहाँनिर चाहिँ म लोकेसन बताइदिँदैछु हजुरहरूलाई। यो चाहिँ छ बागडोग्रा बिहार मोडमा, के अरे यो सिटी प्लाजा है, सिटी प्लाजा बिल्डिङ छ, त्यसको चाहिँ ग्राउन्ड फ्लोरमा छ। हजुरहरूलाई यदि आउनु इच्छा छ भने आउनु सक्नुहुन्छ, आफ्नो लुक्स चेन्ज गरेर जानु सक्नुहुन्छ हजुरहरूले। मैले भनिहालेको छु, तपाईँहरू यहाँ झुसुले भएर आउनुहोस्, पुतली भएर जानुहोस् भनेर। हुन्छ त, म आजको भिडियोलाई यहीँ एन्ड गर्दछु। हजुरहरूलाई यदि मेरो भिडियो हेरेर मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहोस् होला है। मेरो छोरा पनि यहाँ झुन्डिँदैछ। Okay guys, bye bye.